नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आइसके पछाडि धेरै विकास निर्माणका काम भइसकेका छन्। जनप्रतिनिधिको विकास निर्माणको कामप्रति वडावासीहरू कति सजग हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ अनि वडाका सबै जनप्रतिनिधिहरूको भनाइ के छ, यस विषयमा कुराकानी गर्नको लागि हामी जाँदैछौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 तर्फ।
स्थानीय तहमा जनप्रतिनिधिको आगमन पश्चात सेवा प्रवाहमा कस्तो परिवर्तन आएको छ, वडावासीले भनौँ महानगरवासीले सेवा प्राप्त गर्नको लागि कतिको सहजता अथवा पहिलेकै परिस्थिति कायम छ, हामी बुझ्ने प्रयास गरिरहेका छौँ। त्यस्तै जनप्रतिनिधिलाई निर्वाचन ताका आफूले गरेका बाचाहरू पुरा गर्नका लागि अथवा भनौँ सेवा प्रवाह गर्नका लागि कतिको समस्या छ अथवा सहजता छ, हामी त्यो पनि बुझ्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा आएका छौँ। यहाँ हामी सेवाग्राही साथै जनप्रतिनिधिसँग प्रतिक्रिया लिनेछौँ र उहाँहरूलाई सेवा प्रवाहका विषयमा बुझ्नेछौँ। हामी मित्र पार्क स्थित महानगरको 7 नम्बर वडा कार्यालय पुग्दा त्यहाँ सेवाग्राहीको बाक्लै उपस्थिति थियो। यो काठमाडौँ महानगरको ठूलो वडाहरू मध्येमा पर्दछ। विक्रम सम्वत 2068 को जनगणना अनुसार कुल 51,581 जनसङ्ख्या रहेको यो वडामा कुल घरधुरी 13,559 रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार गत 2074 को स्थानीय तहको निर्वाचनमा यो वडामा 13,691 जना मतदाता थिए। हामीले जनप्रतिनिधिलाई अलग अलग राखेर प्रतिक्रिया लियौँ र सुरुमै प्रश्न गर्यौँ, अहिलेसम्मको आफ्नो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? उम्मेद्वार हुँदा र निर्वाचित प्रतिनिधि भएपछि के फरक हुँदो रहेछ?
जनप्रतिनिधि नै भएर आइसकेपछि चाहिँ जनताको वडावासीको चाहना एकदम म्याक्सिमम थियो। त्यसलाई चाहिँ हामीले म्यानेज गर्नलाई पनि एक वर्षमा चाहिँ धेरै नै गाह्रो भयो, किनभने वडावासीको आकाङ्क्षा अब जनप्रतिनिधि आइसकेपछि तुरुन्ता तुरुन्तै काम गर्नुपर्छ, अब हामीले भने मान्नुपर्छ भन्ने मान्यता लिएर अगाडि आएको छ। तैपनि हामीले अब वडामा प्राथमिकताको आधारमा कसलाई के पहिला प्राथमिकतामा राखेर काम गर्ने भन्ने हिसाबले गएका छौँ।
साँच्चै नै एकदमै खुसी लागिरहेछ जनप्रतिनिधि भएको हिसाबले। पहिला चाहिँ एउटा सामान्य नागरिक भएर जाँदा पनि म सामाजिकै काम गर्ने मान्छे हुँ होइन। मलाई तर धेरै जिम्मेवारी त्यो बेलाभन्दा अहिले धेरै जिम्मेवारी महसुस गरिरहेको छु।
चुनावभन्दा अगाडि चाहिँ यो गर्छु गर्छु भन्ने खालको एउटा जुन भन्न सकिन्थ्यो, तर अहिले चाहिँ हामीले गरेर देखाउनु परेको छ। फरक यो।
वडावासीहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्नु परेका समस्याहरूलाई यथोचित रूपमा हल गर्दै जाने भन्ने खालका चाहिँ सोच र चिन्तन राखेर हामी यहाँ आयौँ र त्यसका बावजुद पनि हामीले कतिपय कामहरू पुरा पनि गरेका छौँ र कतिपय कामहरू पुरा गर्दै जाने जुन सोचमा छौँ।
महानगरको यो वडामा तत्कालीन नेकपा एमालेको प्यानल नै विजयी भएको छ। राजनीतिक झुकाव एकै रहे पनि व्यक्तिगत विचार र कार्यशैली फरक हुन्छन्। सार्वजनिक पदमा रहेर सामूहिक कार्यका लागि तपाईहरूबीच कतिको समन्वय र सहकार्य छ, हाम्रो अर्को प्रश्न थियो।
विचारको आधारमा हामी एउटै पार्टीबाट जितेकोले त्यति मनमुटाव त छैन, तर साथीहरूको पनि अब वडा सदस्यहरूको पनि हामी पनि केही हौँ नि, तर हामीलाई पनि एउटा जिम्मेवारी दिनु पर्यो, क्षेत्र छुट्याएर दिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। त्यो विषयमा हामीले धेरैचोटि बस्यौँ पनि, तर कसरी दिने त भनौँ न, यो चाहिँ अलिकति अप्ठ्यारो पनि हुने रहेछ। मैले उहाँहरूलाई अधिकार दिँदाखेरि अब यहाँ आउने प्रशासकीय अधिकृतले अलिकति म त तपाईँले भनेको कुरा मात्रै मान्ने हो, तपाईँले तोक लगाएको कुरा मात्रै मान्ने हो, त्यो पछि तपाईँ पछिको को कार्यवाहक दिएको हो उहाँसँग मात्रै मान्ने हो भन्ने भनेकोले अनि हामीले चाहिँ अहिले चाहिँ सबै एकजुटै भएर लागेर काम गरेका छौँ।
हामी पाँचजना बिचमा चाहिँ समन्वय छ। हामीले त कुनै पनि योजना ल्याउँदाखेरि मिटिङ बैठक गरेर पाँचजनाले सल्लाह गरेर होइन गर्छौँ। हाम्रो त्यो कुनै पनि त्यस्तो समस्या छैन।
कर्मचारी साथीहरूले पनि सहयोग गर्नुभएको छ र आम मतदाताहरूले पनि सहयोग गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामीलाई काम गर्ने त्यस्तो असजिलो छैन।
समाजका लागि गरिने काम एक्लो प्रयासले, एकल प्रयासले एक्लै गरिने कामहरू होइनन् र त्यो चाहिँ व्यक्तिविशेषको काम पनि नभएको हुनाले समाजसँग समन्वय गरेर सामाजिक सङ्घ संस्थासँग समन्वय गरेर, स्थानीय दाजुभाइहरूसँग समन्वय गरेर र आफ्ना प्रतिनिधिहरूसँग समन्वयको भूमिका निर्वाह गरेर हामीले काम गरेका छौँ र काम गर्ने क्रममा कहीँ कतै वाद विवाद, झैझगडा हुनु स्वाभाविक कुरा हुन्। यस्ता कुराहरू चाहिँ जहिले पनि यदा कदा देखा परिरहन्छन् र त्यसलाई पनि हल गरेर चिरेर जानुपर्छ भन्ने जुन हाम्रो मान्यता रहेको छ।
राज्यका विकास, सुशासन र सुरक्षाका नियमित कामसँगै भइपरि आउने आकस्मिक काममा तारतम्य मिलाएर गर्नुपर्ने अनेकन काम छन्। सङ्घीयताको कार्यान्वयनले स्थानीय तहलाई शक्तिशाली बनाएको छ। यसले थप जिम्मेवारी पनि सुम्पिएको छ। नियमित कामसँगै थपिएको जिम्मेवारी सबै निर्वाह गर्दै निर्वाचन ताका आफूले गरेका काम पूरा गर्नेमा जनप्रतिनिधिहरू प्रतिबद्ध हुनुहुन्छ।
अहिले पनि महानगरपालिकाले केन्द्रीकृत बजेट नगरेको कारणले बजेटलाई विकेन्द्रीकरण गरेकोले पहिला जस्तो थोरै पैसा बजेट आउने र धेरै काम गर्नुपर्ने छैन। अहिले भित्री सहरमा भन्दा बाहिरी सहरलाई, ठुलो वडालाई अलिकति बजेट पनि धेरै दिएको कारणले चाहिँ हामीले त्यो बेलासम्ममा सायद वडावासी र हामीले प्रतिबद्धता जाहेर गरेको कुराहरू फुलफिल गर्न सकिन्छ।
अवश्य पनि अब यही अहिलेकै रफ्तारले पनि हामी 5 वर्ष पछाडि केही नमुना बनाएर नै जान्छौँ। यो वडालाई केही राम्रो गरेरै जान्छौँ, वातावरण हिसाबले, विकास निर्माणका हिसाबले होइन, हरेक हिसाबले चाहिँ हामी नमुना नै बनाएर जान्छौँ भन्ने सोच छ।
हाम्रो आत्मबल हो। स्रोत साधन हाम्रो केन्द्रबाट हामीले जति छ त्यसपछि पुगेन भने केन्द्रबाट, नभएदेखि राज्य अरू विभिन्न निकायहरूमा बाट चाहिँ समर्थन लिँदै हामी त्यो गर्न सक्छौँ।
निश्चय पनि हामीलाई अझ हामीले सोचे जस्तो अझै चाहिँ कानुनी जटिलताहरू छन्। हामीले चाहिँ अझ त्यो पुरा गर्न सकिरहेका छैनौँ। कानुनी बाधा अडचनहरूदेखि लिएर सोच चिन्तनहरू परिवर्तन भयो भने हामीले वचनबद्धता गरेका भन्दा पनि अझ बढी नै काम गर्न सक्छौँ भन्ने हामीलाई हाम्रो सोच छ।
स्थानीय तह झन्डै 2 दशकसम्म जनप्रतिनिधिविहीन रहे। अहिले आफूले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिको सेवा प्रवाहलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामीले ओडामा आएका सेवाग्राहीलाई सोधेका थियौँ।
विगतका तुलनामा अहिले सहजै भइरहेछ।
पहिला चाहिँ एक महिना लाग्ने काम अहिले एक दिनमै टुङ्ग्याएको छ। एकदम सहज तरिकाले 7 नम्बर वडामा चाहिँ हामीलाई काम एकदम गर्न चाहिँ एकदम सहज रूपमा चाहिँ भएको छ। हामी एकदम खुसी छौँ 7 नम्बर वडामा।
म आफ्नो कामको लागि आएको छु, काम भएको छ होइन, सुई सुई काम भइरहेको छ, त्यसमा कुनै प्रब्लमै छैन। अरू साथीहरूको पनि सबैको भइरहेछ। 7 नम्बर चाहिँ ठिक छ।
काम त भइराखेकै छ, त्यस्तो कठिनाइ केही छैन, राम्रै छ।
अहिले त खासै अब पहिलाभन्दा जो जनप्रतिनिधि आइसकेपछि केही न केही सहज भएको छ, पहिलाभन्दा धेरै नै सहज भएको छ अब जनप्रतिनिधि आउँदाखेरि।
म एकजनाको काम मात्रै होइन, धेरैजनाको हेर्नुपर्छ है, ठिकै छ।
जनप्रतिनिधिको आगमन साथै स्थानीय तहमा जिम्मेवारी थपिनाले आफ्ना प्रतिनिधिप्रति सेवाग्राहीको अपेक्षा बढ्नु स्वाभाविक हो। यो अपेक्षालाई पूरा गर्न प्रतिनिधि मात्र होइन, सेवाग्राहीको सहयोग सहकार्य पनि आवश्यक छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले नगरवासीसँग विभिन्न सेवा उपलब्ध गराए बापत लिने सेवा शुल्कमा परिवर्तन गरेको छ। धेरै सेवाहरूमा काठमाडौँ महानगरपालिकाले निशुल्क सेवा उपलब्ध गराउने निर्णय पनि गरेको छ। यसैसँग सन्दर्भित यो सामग्री।
के तपाई काठमाडौँ महानगरपालिकामा नागरिकता सिफारिस, अदालत शुल्क मिनाह सिफारिस, स्वास्थ्य उपचार सिफारिस, अपाङ्ग सिफारिस, आर्थिक अवस्था कमजोर भएको सिफारिस लगायतका सेवा लिन जाँदै हुनुहुन्छ? यदि त्यसो हो भने तपाईलाई ती सेवाहरू महानगरपालिकाले निशुल्क प्रदान गर्नेछ। हो, काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा विभिन्न 10 प्रकारका सेवामा सिफारिस दस्तुर निशुल्क गरेको छ। महानगरले आर्थिक वर्ष 2075-76 का लागि जारी गरेको आर्थिक ऐनमा यी सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। निशुल्क गरिएका सिफारिसहरूमा नागरिकता सिफारिस, स्वास्थ्य उपचार सिफारिस, अदालत शुल्क मिनाह सिफारिस, स्वदेशी अध्ययनका लागि छात्रवृत्ति सिफारिस, विपन्न विद्यार्थी सिफारिस, अपाङ्गता सिफारिस, आर्थिक अवस्था कमजोर भएको सिफारिस, नाबालक सिफारिस रहेका छन्।
यसैगरी 2072 सालको भूकम्प प्रभावित क वर्गको प्रमाणपत्रका आधारमा घर पुनर्निर्माण दस्तुरमा 100% छुट र प्राकृतिक प्रकोपबाट भएको घर पाताल सिफारिस निशुल्कको व्यवस्था रहेको छ। यस्तै यदि 35 दिनभित्र सिफारिस बनाउन आएमा जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद दर्ता सिफारिसमा कुनै शुल्क लाग्ने छैन। 35 दिनसम्म निशुल्क गरिने यी सिफारिस 35 दिन नागेपछि भने दस्तुर लाग्नेछ। 35 दिनपछिका 70 दिनभित्र यी सिफारिस बनाउनका लागि प्रति एकवटा सिफारिस बापत 8 रुपैयाँ तोकिएको छ। 70 दिन पश्चात जतिसुकै दिन भए तापनि 50 रुपैयाँ शुल्क लाग्नेछ। गएको वर्ष 10,000 रुपैयाँ लिँदै आएको वैवाहिक अङ्गीकृत नागरिकता सिफारिस दस्तुरमा यस वर्ष रकम घटाइएको छ। जस अनुसार यस वर्ष 2500 रुपैयाँ कायम गरिएको छ। यसैगरी व्यवसाय बन्द वा सञ्चालन सिफारिसमा गएको वर्ष 2000 रुपैयाँ लिँदै आएकोमा यस वर्ष 1000 रुपैयाँ लिइनेछ। यता जग्गा दर्ता सिफारिसमा समेत दस्तुर घटाइएको छ। गएको वर्ष जग्गा दर्ता सिफारिसमा 5000 रुपैयाँ लिने गरिएको थियो भने यस वर्षका लागि त्यस दस्तुरलाई घटाएर 3000 रुपैयाँ कायम गरिएको छ। महानगरले आर्थिक वर्ष 2075-76 का लागि जारी गरेको आर्थिक ऐनले सम्पत्ति करको न्यूनतम दर 0.01% अर्थात् प्रति 10 लाख रुपैयाँ बराबर 100 रुपैयाँका दरले कर लिने व्यवस्था गरेको छ। त्यस्तै समान सम्पत्तिमा समान कर नीति अवलम्बन गर्दै रजिस्ट्रेसन शुल्कका आधारमा कर लिने व्यवस्था खारेज गरेको छ। गएको वर्ष 12% बहाल कर उठाउँदै आएको महानगरले यस वर्ष भने 10% मात्र बहाल कर उठाउने भएको छ। यसरी उठाइने करमा पनि वार्षिक 1 लाख रुपैयाँ भन्दा कम बहाल आम्दानी हुने अन्यत्र आय स्रोत नभएका करदातालाई बहाल कर छुट दिने व्यवस्था गरेको छ। व्यवसाय करतर्फ आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानिएको छ। यसका आधारमा त्यस अघिको कर छुट दिइएको छ। यसरी महानगरपालिकाले नागरिकलाई करको भार कम गराउन विभिन्न प्रयत्न गरि नै रहेको देखिन्छ। अब निशुल्क पाइने सेवामा चासो हुनु र करको दायरालाई बढाउन महानगरलाई सहयोग गर्नतर्फ नागरिक तवरबाट सोच्ने कि?
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।